सांस्कृतिक महोत्सवहरू हुन्छन्।
हजुर।
यो सांस्कृतिक क्षेत्रको विकासमा प्रयोग हुनुपर्छ भन्ने हो।
हजुर।
कतिपय व्यक्तिले माई खाने भाँडो बनाइराखे, यो माई खाने भाँडो बनाउनु हुँदैन।
हजुर।
यसले समग्र बाजुराको विकासका लागि, त्यो क्षेत्रको साङ्गीतिक क्षेत्रको, सांस्कृतिक क्षेत्रको विकासका लागि के योगदान दिन सकिन्छ त, त्यो उद्देश्यका साथ बनाइएकोले सार्थकता हुन्छ।
हजुर।
जति पनि त्यहाँ आम्दानी भयो कुनै व्यक्तिमा सीमित हुन्छ भने त्यसको अर्थ रहँदैन। त्यसले कुनै काम देखाउनुपर्छ, परिणाममुखी हुनुपर्छ। र यी धार्मिक महोत्सव जो छन् अहिलेका, यसले जस्तो प्राविधिक धारको उद्देश्य लिएर स्थापना के अरे 9 दिनसम्म यहाँ लगाइएको छ। यसले पक्कै पनि भोलि के गर्छ, हामी पालिकाले पनि यो प्राविधिक धारको विकासका लागि हामीले गर्नुपर्ने सपोर्ट र साथ के छ हामी पालिका गर्छौँ।
हजुर।
बाँकी अब अहिले उहाँहरूले उठेको जो चन्दा छ होइन, जनता चन्दा यो देवीका भक्तहरू, देवताका भक्तहरूले जुन हामी ठिक छ यो राखिएको कार्यक्रम आफू खुसी दिएका छन् चन्दा त यहाँ कर त कसैले कृपया गरिया छैन भनेर स्वस्फूर्त रूपमा हामी यो भोलि धार्मिक महोत्सवको माध्यमले एउटा पवित्र कार्य भोलि चाहिँ प्राविधिक धारको चाहिँ बच्चाहरू पढ्न पाउने भएछ भने यसका लागि स्फूर्त रूपले लाख, 1.5 लाख, 2 लाख दिएका छन् भने भोलि यसले गर्दाखेरि के देखिन्छ भने काम देखिन्छ, परिणाममुखी काम देखिने हुन्छ।
हजुर। छैन। हजुर।
त्यो देखाउनुपर्छ।
हजुर।
भोलि हामी त्यो निगरानी पनि गर्छौँ, किनभने यो उद्देश्यमा जुन गरिएको छ यसको काम भयो कि भएन रेखदेख त पालिकाले गर्छ।
हजुर।
हामी किन पछाडि साथ त हामीले दिनु छ नि यो ठाउँको विकासका लागि।
हजुर। हजुर।
र अर्कोतिर यो पैसा भनेको सबै होइन।
हजुर।
जब मान्छेमा संस्कारको विकास, संस्कृतिको विकास र मान्छेले एउटा सुसंस्कारको कुराहरू सिक्न सक्दैन, आनी बानीको चरित्रको निर्माण गर्न सक्दैन भने पैसाको विकासले के हुँदैन।
हजुर। हजुर।
छोरो सुपुत्र र कुपुत्र हुन्छ क्या। राम्रो कार्यमा लाग्ने गरिब भए पनि असल काममा लागेको छ भने त्यो अमिर बन्न, धनी बन्न सक्छ भोलि। कसै सम्पत्ति मेरो भयावह सम्पत्ति छ त्यो चाहिँ कुसंस्कारमा फसिएछ भने दुई दिनमा त्यो के हुन्छ, रोडको भिखारी पागल पनि बन्न सक्छ। त्यसैले सबभन्दा पहिला मान्छे के भने संस्कारयुक्त जन्मनुपर्छ, त्यो व्यवहारमा परिणत हुनुपर्छ। र अहिले धेरै त्यो 3-4 ठाउँमा हामीले यो अहिले यो धार्मिक महाज्ञान महायज्ञ लगाउँदाखेरि पनि अहिले मान्छेमा धेरै परिवर्तन छ। कम्तीमा आनीबानीको विकास, बच्चाले धेरैले केही नसिक्ने त नसिकाउन्न, त्यो धेरै सिक्ने त धेरै सिकेको छ नि। मैले अहिले गत वर्षको अनुभव अहिले धेरै ठाउँ हेर्दाखेरि अब अहिले बच्चाहरूमा धेरै संस्कारयुक्त भएका छन्। यसले भोलि विकास विद्यालयको शिक्षामा पनि उनीहरूको आनीबानीमा फरक हुन्छ। गुरुले भनेको मान्छन्, टेर्छन्, भोलि बाबाआमाले भने मान्छन्। अनि मैले खोजेँ भोलि हामीले समाजले चाहेको के छ त, त्यो समाजले चाहेको उद्देश्य पुरा गर्नका लागि हाम्रो छोराहरू पढ्छन्। भोलि हामीले त्यसैमा लगानी गर्छौँ भने भोलि हामीले चाहेको शिक्षा यहीँ प्राप्त गर्न सक्छौँ।
हजुर।
त्यो प्राप्त गर्नका लागि यस्तै किसिमको व्यावसायिक खालका गरिखाने शिक्षा, विभिन्न सिपमूलक शिक्षा हामीले यहीँ लागू गर्न सकेछ भने यहाँ पनि धेरै सम्भावना छ नि।
हजुर।
यहीका लागि पढ्न जाने हाम्रो सबभन्दा मान्छेको मन ठुलो हुनुपर्छ, एकता ठुलो हुनुपर्छ। सबै हामी मिलेर छ भने हामी धेरै।